यो चाहिँ सूर्य कसम हामीले भोट दिएर उहाँलाई जिताएको हो। तर 5 नम्बर सुकुम्बासी धरान एरियामा जताततै पिच भइरहेको छ। हाम्रो यहाँ के भएको छ त? केही भएको छैन। तर बाहिरबाट बजेट पारेर गर्दा पनि उहाँले चाहिँ त्यस्तो गर्न नहुने हो।
है, केही बिग्रेको छैन अहिले। यहाँ सार्नुपर्छ होला 10 फिट जति, 10-12 फिट यता सार्नुपर्छ अनि बनाउनुपर्छ। यो करिडोर के अरे 50 फिटको बनाउनुपर्छ भन्ने छैन क्या, ठिकैको बनाउँदा पनि हुन्छ। गर्दैन, के को गर्छ बिचमा। अनि खोला मेटाउन मिल्छ त? मिल्दैन नि है त। ल ल।
यो अहिले यो जति पनि पहिला स्पोर्ट लगाएको जालीहरू अहिले डोजरले भत्काएर चाहिँ नष्ट भएको छ। अब अहिले बर्खायाममा अब बाढीको पनि बाढी आउने समय पनि हो। त्यही भएको कारणले मैले ठेकेदारलाई बारम्बार ताकेता गरिरहेको छु, चाँडोभन्दा चाँडो सघाउनु होला भनेर। र ठेकेदारले पनि उहाँले भने जस्तै काम गरिराख्नु भएको थियो, तर अचानक बिचमा आएर मेरो साम्पाङले यहाँ बन्द गरिदिनु भयो। 5 नम्बर 15 नम्बरदेखि बन्ददेखि लिएर सबै चाहिँ सहमतिमा आएको कुरा र उहाँले नै पठाएको इन्जिनियर, आधिकारिक इन्जिनियरले पनि सही हो भन्दा भन्दै उहाँले रोक्नुपर्ने कारण के थियो, म यो प्रश्न गर्न चाहन्छु। उहाँले डोजर लिएर आउँछु भन्नुभएको छ, त्यो अवस्थामा हुने त्यो अवस्था सिर्जना हुनेको जति पनि जवाबदेही उहाँ नै हुनुपर्छ।
त्यहाँ बत्तीहरू नदिने, यहाँ नबनाउनु त भनिरहेछ र बनाएको पनि छैन। तर भित्रभित्रको मान्छेहरूले पनि यहाँ बनाएर यो बत्तीहरूबाट वञ्चित भइरहेछन्। अब घर बनाउन नपाउने, अब कति दुःख गरेर खाडी मुलुकमा गएर चाहिँ पैसा अलिअलि कमाएर ल्याएर 5-7 वर्षमा चाहिँ यसो सानो 10 धुर माटो किन्ने ल्याउँछ। अब नम्बरी जग्गा त अब नआँटे हुन्छ।
मेयर साहबले यहाँका जनतालाई निराश तुल्याइदिनु भएको छ, त्यसमा हामी एकदमै दुःखी छौँ। र अर्को कुरो के भन्न चाहन्छु भने हामी 5 नम्बर वार्ड भनेको 80% भन्दा बढी प्रति ओइलिने जग्गामा हामी बसोबास गरिरहेका व्यक्तिहरू छौँ, आम मानिसहरू छौँ। र मेरो व्यक्तिगत बुझाइमा मेयर साहबले हामी 5 नम्बरलाई उहाँको हेर्ने दृष्टिकोण, उहाँको हेर्ने चस्माले अलिक फरक र अन्दाजले हेरिदिनु भयो जस्तो लाग्छ। हामी पनि प्रति ओइलिने जग्गामा हाम्रो रहरले होइन बाध्यताले बसेका छौँ। हामी कुनै यहाँ धनी व्यक्ति भएर यहाँ बसेका, बाध्यताले हामी सुकुम्बासीको ट्याग भिरेर यहाँ बसिरहेका छौँ। मैले बारम्बार भन्ने गरेको छु मेयर साहबलाई, यो सुकुम्बासी समस्या समाधान तपाईँको अहिले नगर प्रमुख भएर जानुभएको छ, तपाईँको पहल कदमीमा अगाडि बढाएर एउटा निचोडमा ल्याएर चाहिँ हामीलाई एकदम व्यवस्थित बनाएर चाहिँ हामी यो ट्यागबाट मुक्त हुन चाहन्छौँ भनेर मैले बारम्बार गरेको छु। त्यसको सुनाइ भएको छैन। र उहाँले के भन्नुहुन्छ भने दादागिरी शैलीमा कता कता म उहाँको स्ट्याटसहरू हेर्छु, प्रति ओइलिने जग्गामा घर बनाउन पाइँदैन, यदि घर बनाएको पाइएमा चाहिँ डोजर ल्याएर भत्काइनेछ, यो सरासर गल्ती हो। उहाँले हामी सुकुम्बासी प्रति ओइलिने जग्गामा धरानको विभिन्न ठाउँमा हामी सुकुम्बासीहरू यसरी बसिरहेका छौँ। यस्तै धम्कीपूर्ण भाषा बोलेमा र यस्तै उहाँको यस्तो शैलीहरू अझै पनि गर्दै गएन हामी एक दिन उहाँको कार्यकक्षामा गएर हामी अब चाहिँ बोल्न बाध्य हुनेछौँ। उहाँले त्यो स्थिति सिर्जना नगर्नुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। उहाँलाई यो प्रति ओइलिने जग्गाको इतिहास र प्रति ओइलिने जग्गामा कति कष्टकर र कसरी हामीले जीवन धानेका छौँ, उहाँले वस्तुगत स्थलमा आएर बुझेर जानुपर्छ। त्यो तपाईँ त्यो सहरिया जीवनमा रमाएर चाहिँ हामी यो यति दुःख र कष्ट गरेको कामलाई चाहिँ तपाईँले एउटा मोबाइलको भरमा जे पाए त्यही लेख्न त्यो तपाईँको पद र तपाईँको त्यो नगर प्रमुखको हैसियतले सुहाउँदैन जस्तो लाग्छ। र मैले कता कता सुन्दैछु यहाँ अब यहीँपट्टितिर एउटा जग्गामा चाहिँ अब घर बनिराखेको छ, त्यहाँ उहाँको के अरे नगर प्रहरीहरूलाई यहाँ पठाएर चाहिँ घर बन्द गर्नु, घर बनाउने कार्य रोक्नु, नभए चाहिँ यहाँ डोजर लगाइनेछ भन्ने योमा पनि मेरो आपत्तिजनक छ।
त्यसो सर सुन्नु न, यो पटक पटक मेयर साहबले तपाईँहरूको 5 नम्बर वडामै यस्तो कुराहरू रोक्नुको कारण चाहिँ के?
हो, म यहाँ के प्रश्न गर्न चाहन्छु भने एउटा घटना घटेको हो, त्यो माथि बहुजातीय रङ्गशालामा भनेर हामीले थाहा पाएको के भने त्यहाँ भनेको सरकारको लागतमा त्यहाँ चाहिँ त्यहाँ तटबन्धन भएको छ र हामीले बुझेअनुसार त्यो बहुजातीय फुटबल रङ्गशाला हो भनेर चाहिँ त्यहाँ अलरेडी नै सरकारको माताहतमा आएको जग्गा हो।
तपाईँहरूसँग के उहाँको दुश्मनी त्यस्तो?
भनेर चाहिँ त्यहाँ भनिएको सुनेको थियो र पछिबाट त्यहाँ घर बन्यो। वास्तविक के हो, हामी अलिक तल छौँ, तर हामीले त्यहाँ समर्थन नगरेकै हो, किनभने हामी एउटा सचेत नागरिक पनि छौँ। सचेत नागरिक भएको कारणले गर्दाखेरि त्यो त्यस्तो सरकारी जग्गामा त्यसरी घर बनाउन पाइँदैन भन्ने हाम्रो पनि मान्यता हो। तर उहाँको त्यस्तै डिजाइनमा यस्तै हुन्छ होला भयो, यही शैलीमा यो गर्छु भनेर जुन यो अहिलेको यो घटना छ र जुन त्यो घर बन्दै गरेको घटना छ, उहाँलाई स्थलगत निरीक्षण गर्न अनुरोध गर्छु। त्यो कुन आधारमा
त्यो घर चाहिँ अहिले जस्तो कस्तो जग्गामा बनेको अहिले घर चाहिँ?
त्यो पनि अहिले प्रति ओइलिने जग्गामै पर्छ, तर त्यहाँ कुनै खोलाले पनि त्यहाँ असर पारेको देख्दिनँ म, र असर पारेको छैन। र मेरो विचारमा चाहिँ के छ भने मेयर सरले चाहिँ के नयाँ बन्दै गरेको।
त्यो नयाँ नै बन्दै गरेको हो त्यो घर?
अनि म के भन्न चाहन्छु
होइन होइन, पुरानो पुरानो भने होइन, नयाँको कुरा चाहिँ गरेको।
भने अब यहाँ
होइन, तपाईँहरूले नि जस्तो सुरुमा चाहिँ किन नभन्ने, अनि बनिसकेपछि अलिकति उठिसकेपछि अनि त्यसपछि मात्रै तपाईँहरूलाई किन रोक्न हुने कारण चाहिँ के त्यो बताइदिनु न।
त्यो भनेको अब हाम्रो यो प्रति ओइलिने जग्गा भनेको उहाँलाई मैले पटक पटक सम्झाउने गरेको छु। म त यहाँको बासिन्दा भएर प्रति ओइलिने जग्गामा बस्ने व्यक्ति भएको कारणले मलाई यहाँको समस्याहरू, यहाँको अवस्थाहरूको बारेमा सबै सम्पूर्ण थाहा छ। यहाँ हाम्रो यहाँ आफ्नै एउटा तपाईँहरूले अब यहाँ आफ्नै किसिमको किनबेच हुन्छ, यहाँ आफ्नै एउटा के भन्छ त्यो एउटा कागजी प्रक्रिया, त्यो किनबेच हुन्छ।
किनबेचै हुन्छ यहाँ?
प्रश्न मैले भन्नुपर्छ। तर यहाँ यो किनबेच हुन्छ भन्नाले फेरि भूमाफिया हुँदैन हो। म त्यो भूमाफिया नै छैन भनेर म भन्न सक्दिनँ, कोही कोही होलान्। तर यहाँ आफ्ना आफ्ना दुःख कष्टले गरेर यहाँ लगभग यो खाडीको यो 100 डिग्रीको त्यो चर्को घाममा कमाएको पैसाले यहाँ केही व्यक्तिहरूले त्यसरी यहाँ जग्गा किनेको राखेको हुन्छ। कसैले रहर छैन यो सुकुम्बासीमा यो ओइलिने प्रति ओइलिने जग्गामा किन्ने रहर छैन, यो बाध्यता हो। कसलाई रहर छैन के अरे नम्बरी जग्गामा घर बनाउने, कसलाई रहर छैन नम्बरी जग्गा किन्ने, तर बाध्यताले गर्दाखेरि यहाँका यो क्षेत्रमा चाहिँ अहिलेको खाडी मुलुकमा जाने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले किन्ने भनेको यही ठाउँमा, जहाँ पनि विकासको नजिक विकसित सहरको नजिक बस्न जो पनि चाहन्छ, त्यही कारणले गर्दाखेरि यहाँ बसिन्छ। र यो कुरोलाई मेयर साहबले बुझ्नुपर्छ। अब उहाँले 8-10 वर्ष दुःख गरेर किनेको जग्गामा उहाँले घरै बनाउने पाउने कि नपाउने होइन, यो प्रश्न गर्न चाहन्छु म उहाँलाई। उहाँ म दुखी गरिबहरूको सेवक हुँ भन्नुहुन्छ, यो दुखी गरिबहरूको सेवक भन्ने भनाइ चाहिँ म यहाँ यो 5 नम्बर वार्डमा आएर प्रत्यक्ष रूपमा आएर अब उहाँलाई त्यति ज्ञान छैन भने मसँगै सम्पर्क राखेर भए पनि म यहाँको सम्पूर्ण स्थितिहरू म बताइदिन सक्छु उहाँलाई।
कविजी, अघि एउटा कुरो तपाईँले भन्नुभयो जस्तो सार्वजनिक जग्गाहरू चाहिँ तार घेराबारा गरेर जोगाउनु मैले भनिरहेको छु भन्नुभयो होइन?
हो, मैले भनेकै अवस्था
फेरि अहिले तपाईँको भनाइले चाहिँ फेरि त्यो विरोधाभास, त्यसको ठिक विपरीत जस्तो अब किनबेच भइरहेछ, अब यो चाहिँ हाम्रो बाध्यता हो भन्ने किसिमले सार्वजनिक ऐलानी जग्गाहरू चाहिँ अब किनबेच गर्न हामी भनौँ न अब घरबार नभएका, सम्पत्ति नभएकाहरूलाई दिनुपर्छ भन्ने खालको त्यो विरोधाभास देखियो क्या फेरि।
थोरै सम्झ भन्नाले हाम्रो कस्तो छ भने एउटा निश्चित एरिया हुन्छ होइन। यो तल्लो क्षेत्रमा भनेको एउटा अहिले यो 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 क्षेत्र कस्तो भने कुनै समयमा एउटा जङ्गलको अवस्था हो नि त, जङ्गल भएको अवस्था हो। पछि फलानी गर्दै होइन केही कारणले गर्दाखेरि यो बस्ती बसेको जग्गा हो। यो बस्ती बस्नमा पनि यहाँका स्थानीय बासिन्दाहरूको धेरै ठुलो सङ्घर्ष छ। यो बस्ती यत्तिकै यो विकसित भएको छैन।
44 वर्षबाट, 44 सालबाट यहाँ बसेको।
त्यो त मैले बुझेँ।
प्रत्येक व्यक्तिले यहाँ सङ्घर्ष गरेको छ, पैसा तिरेर यो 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 जालीहरू देख्नुहुन्छ होला नि, त्यो जाली हामीले पैसाले र प्रत्येक घरको पैसाले जनता मिलेर हामीले बनाएको पैसा।
ल, अबको तपाईँहरूको स्टेप के त? अब जस्तो स्थानीय अब भनौँ न तह प्रमुखले त काम रोक्नुहोस् अहिले, ए कति 10 फिट यता सारेर गर्नुहोस्, खोला च्यापियो 10 फिट यता सार्नुहोस् भनेर निर्देशन दिएअनुसार काम रोकिएको छ होइन? अब के गर्ने त अब अगाडि?
अब हाम्रो स्टेप के रहन्छ भने जनतै सर्वसर्वा हुन्, 40 फिटको बाटो यो यही आधारमा बन्नै पर्छ र यो सहमति भएको प्रक्रिया पनि हो। उहाँको इन्जिनियरले पनि सहमतिमा आएको हो र हरेक 5 नम्बर 5 नम्बर 5 नम्बर 15 नम्बरदेखि वनदेखि लिएर सबै चाहिँ सहमतिमा आएको कुरा र उहाँले नै पठाएको इन्जिनियर, आधिकारिक इन्जिनियरले पनि सही हो भन्दा भन्दै उहाँले रोक्नुपर्ने कारण के थियो, म यो प्रश्न गर्न चाहन्छु। र उहाँ नै इन्जिनियर हो भने के त धरान नगरपालिकाको इन्जिनियर डिपार्टमेन्टले खाली गर्दै भइगयो नि। हाम्रै पैसाले उहाँले तलब भत्ता खाइराख्नु भएको छ, त्यो पैसाले त अलिकति विकास हुन्छ होला नि त। उहाँ त विकास गर्ने व्यक्ति हो, त्यो आधारमा पनि हेर्नुहोस्।
भनेपछि काम चाहिँ अब तपाईँहरूको
सर्वे सर्वा भन्नुभयो होइन, अनि त्यो तपाईँले अब कूटनीतिक रूपमा भन्नुभएको होला हुन त। त्यो अब तपाईँहरूको आन्दोलन यो रोक्यो भने आन्दोलन गर्छौँ भन्ने हो, स्पष्ट बताइदिनु न, के गर्नुहुन्छ त अब तपाईँहरू?
हो, अब हामी यही आधारमा नै गरौँ भन्ने भन्छु। म ठेकेदारलाई पनि यही भन्न चाहन्छु। र उहाँले डोजर लिएर आउँछु भन्नुभएको छ, त्यो अवस्थामा हुने, त्यो अवस्था सिर्जना हुनेको जति पनि जवाबदेही उहाँ नै हुनुपर्छ।
आन्दोलन गर्नुहुन्छ कि यो काम गर्नुहुन्छ?
भनेको तपाईँहरू प्रतिकार गर्छौँ भन्ने कुरा हो।
अब जे जे पनि गर्न सकिन्छ।
तपाईँहरूको उपमेयरसँग चाहिँ के छलफल भयो?
उपमेयरसँग राम्रो सम्बन्ध छ हाम्रो। मैले उपमेयर पनि यहीँ स्थानीय बासिन्दा 15मा हुनुभएको कारणले गर्दा उहाँसँग पनि समन्वय गरेकै हो। उहाँको पनि सहमति नै छ होइन। उहाँको सहमति हुन्थेन भने पहिला नै उहाँले चाहिँ अब भन्नुहुन्थ्यो होला यहाँ यस्तो भएन हुन्छ। अहिलेसम्म राम्रै छ।
अब जस्तो सुन्नु न, यो एकतिर चाहिँ अब तपाईँहरू गर्नै नदिने, के उहाँहरूले गर्नै नदिने, तपाईँहरूले गरेरै छोड्ने भनेपछि त यो त ठुलो द्वन्द्व निम्तिने भयो नि त अब यहाँ त।
त्यो द्वन्द्व सिर्जना गर्ने काम चाहिँ मेयर साम्पाङले नै गर्नुभएको।
अगाडि आएर भन्नुपर्छ नभए होइन।
त्यही त, अब यो यसको समाधान चाहिँ तपाईँहरूले के दिनुहुन्छ त? अब मेयर साहबले एउटा गर्नुहुन्छ, तपाईँहरूले एउटा गर्नुहुन्छ, तपाईँ पनि आफ्नो डिपी, मेयर साहबको पनि आफ्नो डिपी।
अब उहाँले रोक्नुभयो कि अब उहाँले आएर खुलाइदिनु भएन भने तपाईँहरू काम सुरु गर्नुहुन्छ हुन्न? उहाँले
काम सुरु गर्ने, हामी काम सुरु गर्छौँ, चाँडै गर्छौँ।
कहिलेदेखि उहाँको अनुमति नआए पनि अब
अनुमति त उहाँको इन्जिनियरले त अनुमति गरेको होला त नि। उहाँ नै सर्वैसर्वा त मेयर हुँ भन्दैमा त सर्वैसर्वा त गर्नु भएन होला, एउटा लिमिट होला नि त।
आज हजुरको आजको दिनमा काम रोकिदिनु भयो नि त मेयर साहब आएर होइन, स्थलगत अनुगमन भयो, मेयर साहबले काम रोकिदिनु भयो।
अब यहाँको सम्पूर्ण जनसमुदायसँग हामी फेरि छलफलमा बस्छौँ,
अब
श्रमदान गरेर हामी आफै लगाउँछौँ।
हामी पनि श्रमदान गर्न रेडी छौँ। हामी श्रमदान गरेर भए पनि यो
यदि यो ग्याबिन बनेन भने चाहिँ यहाँको बस्तीलाई कस्तो असर गर्छ?
यो अहिले यो जति पनि पहिला स्पोर्ट लगाएको जालीहरू अहिले डोजरले भत्काएर चाहिँ नष्ट भएको छ। अब अहिले बर्खायाममा अब बाढीको पनि बाढी आउने समय पनि हो। त्यही भएको कारणले मैले ठेकेदारलाई बारम्बार ताकेता गरिरहेको छु, चाँडोभन्दा चाँडो सघाउनु होला भनेर। र ठेकेदारले पनि उहाँले भने जस्तै काम गरिराख्नु भएको थियो, तर अचानक बिचमा आएर मेरो साम्पाङले यहाँ बन्द गरिदिनु भयो।
ल, तपाईँहरूको के छ यसको कारण?
स्थानीय र यो सेउती खोला धरान वडा नम्बर 15 पर्छ पारितर्फ
विज्ञप्ति बनाउनु भएको छ?
विज्ञप्ति हाम्रो केही छैन, एउटा साधारण पत्रकार
र यता यो तर्फ चाहिँ वडा नम्बर 5 तल्लो देउराली हो।
म त आज छुट्टीमा आएको।
मेरो कवि चन्द्र याखा
यो
दर्शकवृन्द, यो धरान 5 तल्लो देउराली स्थित सेउती अँधेरी हेल्थ कोरिडोर अन्तर्गत सेउती पुलको दक्षिणतर्फ यो निर्माण भइरहेको तटबन्धन कार्यलाई अहिले मेयर
यहाँ वनको अध्यक्ष पनि आउनुभएको 15कोलाई पनि सोध्नु होला उहाँको सहमतिमा हो।
कवि सर, यो यसो हेर्दाखेरि यो अलिकति मैले हुन त अघि पनि मैले तपाईँलाई सोधेको थिएँ, यो अलिकति यता पेट भित्रतिर
साहबले रोकिदिनु भएको छ।
हजुर, यो हेर्दा यस्तो छ, मैले के भने नि,
गएको देखिन्छ होइन? अनि होइन हिजो प्रभातजीले भन्नुभएको छ यो अलिकति यतापट्टिको जग्गाहरू जोगाउनको लागि जोगाउने हुँदाखेरि यो अलिकति भित्र छिरेको जस्तो कुरा गर्नुभएको थियो हिजो।
होइन त्यो उहाँको गलत हो, उहाँको गलत भनाइ हो। यो कस्तो भने यो खोलाको आकार जस्तो बगेको थियो नि, यो यस्तै यस्तै बगेर जाने। अब उहाँ त्यो तल भित्र पस्नुको कारण चाहिँ के त? त्यो भनेको खोलाको आकारै त्यसरी छ। खोला कसरी बगेको छ, कसरी बगेको छ त्यही अनुसारले लाने भन्ने इन्जिनियरको इस्टामिट त्यही तरिकाले नै काम गरेको हो।
र खोला त्यो डिजाइन योजनाको यस्तै नै छ।
यस्तै नै छ, डिजाइनै यस्तो छ। अब मेयर साहबले भन्नुहुन्छ सिधा भन्नुहुन्छ,
अब खोला जसरी घुमेको छ उसरी नै घुमाउँदै लगेको इन्जिनियरले जे भन्यो त्यस्तै लगेको क्या।
अब यहाँ सिधा भन्दाखेरि यहाँ त यहाँ भित्र पसेको छ नि, हेर्नुहोस्, त्यही तरिकाले त सिधै हुने हो नि त होइन। तर यहाँ भित्र भयो किनभने खोला त्यसरी बगेको छ, जस्तो खोलाले आकार लिन्छ त्यसरी नै लाने भनेर इस्टामिट इन्जिनियरले गर्नुभएको।
यसको नाम चाहिँ के योजनाको?
सेउती हेल्थ करिडोर।
परिसकेपछि चाहिँ ट्याक्कै बोलै नै सर्वसाधारणको सुनाइ हुँदैन क्या।
खोलै त्यत्रो भित्र
भोट माग्ने बेलामा मात्र होइन,
ए पुरो गभर्मेन्ट सरकारले लट्याएको पारा भोट माग्ने बेलामा। अब झन् गङ्गारको डन्ठो तयार पार्नु पर्ला जस्तो लागेको छ।
उहाँले मेयर साहब।
अब त्यसको लागि पनि घर बनाउन नपाउने।
त्यही त
फेरि भएर
अनि हामीले मेयर साहबलाई माथि पुर्याएको त उहाँको अभियान जारी छ, राम्रो छ, तर यो हामी 5 नम्बर सुकुम्बासीलाई हेर्ने चाहिँ उहाँको दृष्टिकोण भिन्दै रहेछ भन्ने चाहिँ हामीले अलिअलि अनुमान गर्दैछौँ क्या अहिले।
भएन
न हामीले पनि भोट दिएका हौँ उहाँलाई, यो चाहिँ सूर्य कसम हामीले भोट दिएर उहाँलाई जिताएको हो। तर 5 नम्बर सुकुम्बासी धरान एरियामा जताततै पिच भइरहेको छ, हाम्रो यहाँ के भएको छ त? केही भएको छैन। तर बाहिरबाट बजेट पारेर गर्दा पनि उहाँले चाहिँ त्यस्तो गर्न नहुने हो, अवरोध गरिदिनु नहुने हो।
उहाँले अवरोध पारेर रोकिदिनु भयो, काम गर्दाखेरि विकसित हुँदा हुँदै रोकिदिनु।
हो पहिले नै चाहिँ यहाँ डोजर लाग्दैखेरि अब मेयर साहब आएर चाहिँ अनुगमन गरेर यहाँदेखि गर्नुपर्छ है भनिदिनु पर्यो। अहिले यहाँ चाहिँ कमसेकम 5-7 लाख 8-10 लाख रुपियाँ खर्च भइसकेको छ। अहिले बिचमा काम रोक्दैपछि त्यो चाहिँ कसले बेहोर्ने त? त्यो पैसा सरकारले बेहोर्ने होइन, सरकारले दिँदैन। काम ठप्प भएपछि त्यो काम निर्माण भइसकेपछि सरकारले बजेट दिने हो। तर अहिले चाहिँ अब यो के गर्ने त? तर मेयर साहबले यो खुल्ला गर्नै पर्छ र आएर चाहिँ नि यहाँ चाहिँ नि ल काम स्टार्ट गर भन्नुपर्छ हो। दायाँ बायाँ यहाँ चाहिँ नि गरे भनेदेखि यहाँको जनताले जग्गा निकाल्न यताउता गर्न भने हामी पनि दिँदैनौँ, हामी टोलवासीले दिँदैनौँ। र पोहोर पनि त्यत्तिकै भयो, पोहोर पनि त्यत्तिकै भयो, 30 लाख बजेट आएको त्यतिकै गयो।
तपाईँको नाम पनि
यसपालि 50 लाख आएको पनि अब त्यत्तिकै जान आँटेपछि हामी एकचोटि सङ्घर्ष गरेरै छोड्छौँ यहाँ। यो बजेट चाहिँ हामी फ्रिज हुन दिँदैनौँ।
अब त्यति मात्रै होइन नि त, सुकुम्बासीमा बस्न
अब त टाइम पनि छैन हेर्नु।
छैन, टाइम नै छैन।
कसैलाई रहर छैन, नमरी छ धरानमा भने
नाम के हो?
मेरो नाम हरिबहादुर रम्तेल।
त उहीँ लगेर राखिदिए भइगयो नि।
हरिबहादुर रम्तेल।
किन रोकिरहनु पर्यो, किन जाली लगाइरहनु पर्यो, किन सङ्घर्ष गरिरहनु पर्यो?
यति गरेर चाहिँ नि तटबन्धन गरेपछि यहाँको जनताले के गर्नु परेछ?
लगेर नमरीमा राखिदिए त हामी त खुसी भइहाल्थ्यौँ।
ठुलो बाढी आउँदाखेरि निदाउन पाएका छैनन्, कतिखेर हाम्रो घर बगाइन्छ भनिरहेछन्। तर यो जाली लगाइदिएपछि त यहाँको जनता त आनन्द गरी सुत्न त पाउँथे राति, बाढी चाहिँ पस्छ भन्ने त डर हुने थिएन।
खोलो आएपछि रातभरि कुद्नुपर्छ, सुत्न पाइँदैन।
तपाईँको नाम भनिदिनु न,
मेरो नाम हरिबहादुर रम्तेल हुँ।
यता बाको नाम?
मेरो खोमनाथ रिजाल।
अब हामी यस्तै सुकुम्बासी यहाँ बसेका छौँ। अब नम्बरी जग्गा किन्न सकेन। अब धरानमा चाहिँ भानुचोकतिर जग्गा किनेर बिल्डिङ बनाएर बस्न कसलाई रहर थिएन र, तर आफ्नो आफ्नो बाध्यताले गर्दाखेरि यहाँ बसिरहेका छौँ। र अब मेयर साहबले पनि हेर्नु पर्यो यसको लागि चाहिँ।
अब त्यसो नभनौँ, सुकुम्बासीमा बस्न पाइँदैन भने नम्बरी खोजेर राख्नु पर्यो।
हामीले पनि उहाँलाई चाहिँ भोट दिएर पठाएर माथि पठाएको मेयर साहब आफै जानुभएको होइन, तर हामीले गल्ती काम गरेका छैनौँ।
हामीलाई रहर छैन सुकुम्बासीमा बस्न, बाध्यता छ।
हामीले आएको बजेटलाई त्यति गरेर
भनेपछि तपाईँहरूको गाउँमा 80 लाख खेर गयो।
80 लाख जाने भयो, पोहोरको 30 लाख अहिले 50 80 लाख, 80 लाखले चाहिँ केही तलसम्म केही जनता त आनन्द भएर सुत्न पाउने थियो राति, तर त्यो पनि अहिले वञ्चित हुने भए।
अलिकति बार चाहिँ लाग्छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ